सांसदहरूले चाडपर्वलाई लक्षित गरेर कालोबजारी हुँदा पनि नियन्त्रण गर्न नसकेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै नेकपा एमाले सांसद रघुजी पन्तले चाडपर्व नजिकैसँगै बजारमा बढ्दो महँगी र मूल्य वृद्धिका बीचमा जनताले कसरी यसपालिको दशैं मनाउँछन् भन्दै सरकारलाई प्रश्न गर्नुभएको हो। सांसद पन्तले कवितात्मक शैली मार्फत सरकारलाई प्रश्न गर्नुभएको हो। उहाँले चाडपर्व नजिकिएसँगै जनताले दशैं मनाउन नसक्ने गरी महँगी बढ्दा पनि सरकारको ध्यान नगएको भन्दै महँगी नियन्त्रण गर्न माग गर्नुभयो। उहाँले बजारमा एक बोरा चामललाई समेत 3000 र दाल किलोको 250 रुपैयाँ पुगेको बताउनुभयो। सरकारले दशैं पेस्कीको रूपमा जनतालाई महँगी दिएको भन्दै कविता मार्फत व्यङ्ग्य गर्नुभयो।
सभामुख महोदय, खल्तीमा तलब हालेर हिँड्यो बजार, चामलको बोराले नाग्यो 3000, रहर दाल किलोको 250, बजार भाउ सुन्दा गुम्छ होस हवास, तरकारीले भाउ नै नसोध भने चाहिँ गर्छ, गोलभेडाले के किन्लास् र तैँले भनेर आँखा तर्छ। दसैँ पेस्की आउने कहिले कहिले पेस्कीमा महँगी आयो, सरकारका घर त उज्याला होलान्, नहुनेको घरमा अहिले नै अँध्यारो छायो। आउन लागेको दसैँ सम्झेर जनता मुर्छा पर्छ, सरकार गरिबको दसैँ यसपालि कसरी टर्छ? मेरो प्रश्न छ, जवाब देऊ सरकार।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले दशैंमा गाउँघरमा जाने विद्यार्थीहरूको लागि सरकारी र संस्थानका सवारीहरूको प्रयोग गर्ने गरी प्रबन्ध मिलाउन सरकारसँग माग गर्नुभयो। उहाँले सरकारले गत आर्थिक वर्षमा लगाएका ठेक्का सम्झौता भएर चालु अवस्थामा रहेका परियोजना भुक्तानी गर्न आग्रह गर्नुभयो।
सरकारले गत आर्थिक वर्षमा लगाएका ठेक्का सम्झौता भएर चालु हालतमा रहेका परियोजनाहरूको भुक्तानी दिन सकिराखेको छैन र ती आयोजनाहरू अलपत्र अवस्थामा छन्। त्यसैले तत्काल ती आयोजनाहरूका रनिङ बिलहरूको भुक्तानी सम्पन्न गर्नका लागि म सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
यसैगरी चाडबाडका बेला सार्वजनिक सवारी साधनले यात्रुलाई ठग्ने गरेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण हुने गरी अनुगमनको कामलाई व्यवस्थित बनाउन सांसद विमला सुवेदीले सरकारको ध्यान आकर्षण गराउनुभयो।
मूल्य वृद्धि र कालो बजारी हुने तथा सवारी भाडामा यात्रुहरूमाथि ठगी हुने गरेको छ। बेलैमा यसको अनुगमन र नियन्त्रणको लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
सांसद सुवेदीले समयमै कालोबजारी नियन्त्रण गरी उपभोक्तालाई मारमा पार्न नदिन पनि सरकारलाई सचेत गराउनुभयो।